हेलो साथीहरू नमस्कार। आजको हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर हामीले चाहिँ गण्डकी बिसेष स्याम्पल क्वेसन एन्सर लिएर आएका छौँ, जुन चाहिँ नमुना प्रश्न उत्तर रहेका छन्। गण्डकी प्रदेशमा चाहिँ तपाईहरु इक्जाम दिन जाँदै हुनुहुन्छ भनेपछि हाम्रो यो भिडियो पक्कै पनि हेर्नुहोला, तपाईहरुलाई केही न केही यसले चाहिँ हेल्प गर्नेछ। यो भिडियोले एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। म गण्डकी प्रदेशमा रहेको केही सामान्य जानकारीहरू रहेको छ। सुरु गरौँ। के छ त क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरि गण्डकी प्रदेशको चाहिँ सिमानामा भारतको कुन राज्य रहेको छ भनेर रहेको छ। गण्डकी प्रदेशको सिमानामा चाहिँ भारतको कुन राज्य रहेको छ भनेर रहेको छ, बिहार राज्य रहेको छ। हाम्रो गण्डकी प्रदेशको चाहिँ सिमानामा चाहिँ भारतको कुन राज्य रहेको छ त बिहार राज्य रहेको छ। र यसमै सोध्न सक्छ यस प्रदेशको सिमानामा चाहिँ पूर्वमा चाहिँ कुन प्रदेश पर्छ भनेर बागमती प्रदेशका चाहिँ के के कुन कुन जिल्लाहरू पर्छन् त गण्डकी प्रदेशको सिमानामा चाहिँ पूर्वमा चाहिँ बागमती प्रदेशका रसुवा, धादिङ र चितवन जिल्ला र पश्चिम जिल्लाहरू चाहिँ हाम्रो चाहिँ बागमती प्रदेशका चाहिँ पूर्वमा पर्छन् भनेपछि पश्चिममा चाहिँ लुम्बिनीका पूर्वी रुकुम, लुम्बिनीका चाहिँ पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, नवलपरासी र अथवा सुस्ता बर्दघाट पश्चिम र कर्णाली प्रदेशको डोल्पा जिल्ला पर्दछन्। त्यस्तै उत्तरमा चाहिँ चिनको शोषित क्षेत्र तिब्बत र दक्षिणमा चाहिँ लुम्बिनीको पाल्पा जिल्ला र भारतको बिहार राज्य रहेका छन् भनेर चाहिँ रहेको छ। यो कुराहरू पनि थाहा पाउने। गण्डकी प्रदेशले चाहिँ नेपालको पूर्वमा कुन जिल्लाहरू कुन कुन जिल्लाले छोएको छ र पश्चिममा र त्यस्तै सबैतिर चाहिँ पूर्व पश्चिम र अब कर्णाली प्रदेशको कुन कुन जिल्ला छोएको छ भनेर पनि सोधिन सक्छ। तपाईँले यो कुराहरू पनि हेर्ने। त्यस्तै हाम्रो चाहिँ अर्को छ क्वेसन नम्बर 2 मा रहेको छ क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको कतिौँ ठुलो प्रदेश हो भनेर रहेको छ। क्षेत्रफलको आधारमा चाहिँ गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो भनेर रहेको छ। हाम्रो चाहिँ पहिलो भनेको चाहिँ कर्णाली प्रदेश हो क्षेत्रफलको आधारमा, त्यसपछि हाम्रो कोशी हो, त्यसपछि हाम्रो लुम्बिनी हो, त्यसपछि भनेको चाहिँ हाम्रो चाहिँ ठुलो प्रदेश भनेको चाहिँ चौथो हाम्रो गण्डकी प्रदेश रहेको छ। Option B is correct answer हुने भइगयो। ल त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ भनेको छ। प्रश्न नम्बर 3 मा चाहिँ हाम्रो गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ भनेर रहेको छ। हाम्रो चाहिँ जम्मा चाहिँ 85वटा चाहिँ स्थानीय तहको सङ्ख्या रहेको छ। 26वटा नगरपालिका छन्, 26वटा चाहिँ नगरपालिका छन्, 58वटा गाउँपालिका छन्, एकवटा महानगरपालिका गरेर चाहिँ हाम्रो चाहिँ गण्डकी प्रदेशमा चाहिँ जम्मा कति छ 85वटा चाहिँ स्थानीय तहको सङ्ख्या रहेको छ भनेर रहेको छ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ भनेर छ। विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध नेपालको कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ, जुन चाहिँ यो हाम्रो म्याग्दी जिल्लामा चाहिँ अवस्थित रहेको छ। यो चाहिँ के हो त विश्वको गहिरो गल्छी म्याग्दी जिल्लामा पर्ने कालीगण्डकी नदीले बनाएको अन्ध गल्छी हो। म्याग्दी जिल्लामा पर्ने कालीगण्डकी नदीले बनाएको चाहिँ यो के हो त अन्ध गल्छी हो। यो अन्नपूर्ण र धौलागिरी हिमालको खोजमा रहेको छ। यो चाहिँ अन्नपूर्ण र धौलागिरी हिमालको खोजमा रहेको छ भने अन्ध गल्छी 6967 मिटर गहिराइमा रहेको छ। अन्ध गल्छी कति मिटर चाहिँ गहिराइमा छ भन्दाखेरि 6967 मिटर चाहिँ गहिराइमा रहेको छ भनेर चाहिँ थाहा पाउने। ल त्यस्तै गरेर प्रश्न नम्बर 5 मा रहेको छ हाम्रो चाहिँ हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू कुन कुन हुन् भनेर रहेको छ। जुन चाहिँ हाम्रो चाहिँ नेपाली भाषाको अतिरिक्त अन्य भाषाले सरकारी कामकाजको भाषामा तोक्ने प्रदेश भनेको चाहिँ बागमती र गण्डकी हुन्, जसले चाहिँ बागमती र चाहिँ गण्डकी प्रदेशलाई चाहिँ अन्य भाषालाई कामकाजको भाषामा तोक्ने प्रदेशहरू रहेका छन्। जुन चाहिँ हेरौँ हामी संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई सरकारी कामकाजको भाषा निर्णय गर्न सक्ने उल्लेख गरिएको छ। त्यही अन्तर्गत चाहिँ हामी रहेर चाहिँ बागमती प्रदेशले 2081 वैशाख 24 मा चाहिँ नेपाल र तामाङ भाषालाई कामकाजको भाषामा तोकेको थियो भनेपछि गण्डकी प्रदेशले चाहिँ 2082 असार 24 मा चाहिँ मगर र गुरुङ भाषालाई चाहिँ आफ्नो कामकाजको सरकारी कामकाजको भाषामा तोक्ने भाषा चाहिँ रहेका थिए। गण्डकी प्रदेशमा मगर र गुरुङ भाषा चाहिँ कामकाजको भाषामा चाहिँ तोकेको थियो भनेर चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ 2082 असार 1 मा आर्थिक वर्ष 82-83 को लागि गण्डकी प्रदेशले कुल कति राशिको बजेट चाहिँ प्रस्तुत गरियो भनेर रहेको छ। जसमा चाहिँ आर्थिक वर्ष चाहिँ 82-83 को लागि चाहिँ गण्डकी प्रदेशलाई चाहिँ 31 अर्ब 97 करोड 99 लाख कुल बजेट चाहिँ प्रस्तुत गरिएको थियो। जम्मा बजेट चाहिँ 31 अर्ब 97 करोड 99 लाख जम्मा बजेट भइहाल्यो। चालुतर्फ चाहिँ 12 अर्ब 63 करोड 66 लाख रहेको थियो। टोटलको चाहिँ 39.52% चाहिँ रहेको छ। पुँजीको तर्फ चाहिँ 19 अर्ब 9 करोड 33 लाख, जुन चाहिँ टोटल बजेटको चाहिँ 59.71% चाहिँ रहेको छ भनेर चाहिँ दिएको छ, थाहा पाउने यो पनि। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ आर्थिक सर्वेक्षण 81-82 अनुसार चाहिँ सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर रहेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो त गण्डकी प्रदेश हो।
गण्डकी प्रदेश। कोशी प्रदेशको चाहिँ आर्थिक वृद्धि 3.36%ले भएको थियो भनेपछि लुम्बिनी प्रदेशको चाहिँ 4.7%ले भएको थियो। त्यस्तै मधेस प्रदेश चाहिँ 4.5%ले भएको थियो भने बागमती प्रदेश 5.18%ले भएको थियो। गण्डकी प्रदेश चाहिँ 5.51%ले भएको थियो, जुन चाहिँ सबैभन्दा धेरै हो। सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश भनेको चाहिँ गण्डकी प्रदेश हो। त्यस्तै कर्णाली प्रदेश चाहिँ 4.74%ले भएको थियो भने सुदूरपश्चिम प्रदेश 3.32 गरेर सबैभन्दा थोरै आर्थिक वृद्धि दर भएको प्रदेश भनेको चाहिँ कुन हो त? सुदूरपश्चिम प्रदेश हो। टोटल समग्र हाम्रो देशको आर्थिक वृद्धि दर भएको कति भएको थियो भन्दाखेरि 4.161%ले चाहिँ भएको थियो। त्यस्तै चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी 5.51% भएको थियो भने सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम 3.32% रहने अनुमान रहेको छ भनेर चाहिँ यता उल्लेख गरेको छ। त्यो पनि हेर्नु पर्यो सबै। ल त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार जिडिपीमा प्रदेशगत अवस्था हेर्दा गण्डकी प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान कति रहेको छ भनेको छ। जिडिपीमा सेवा क्षेत्रको योगदान भनेर रहेको छ, कति रहेको छ त? गण्डकी प्रदेशको चाहिँ हाम्रो चाहिँ कति रहेको छ त? 55.8% चाहिँ रहेको छ। कोशी प्रदेशको चाहिँ कति छ त? प्रदेशगत सेवा क्षेत्रमा योगदान जिडिपी हेर्दाखेरि 49.9% रहेको छ भने मधेस प्रदेशको कति रहेको छ त? 52.6% रहेको छ। बागमती प्रदेशको चाहिँ 77.1% रहेको छ। त्यस्तै गण्डकी प्रदेशको चाहिँ कति छ त हाम्रो 55.8% भनेर रहेको छ। त्यही हो हाम्रो यहाँ दिएको पनि। ल त्यस्तै लुम्बिनी प्रदेशको चाहिँ 55% रहेको छ, जुन चाहिँ प्रदेशगत सेवा क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? 55% रहेको छ। कर्णाली प्रदेशको चाहिँ 58.9% रहेको छ भने सुदूरपश्चिम प्रदेशको 52.8% रहेको छ भने देशमा समग्र चाहिँ प्रदेशगत जिडिपी कृषिको योगदान चाहिँ 25.16% रहेको छ भने प्रदेशगत जिडिपीमा उद्योगको योगदान पर्सेन्ट टोटल हाम्रो देशको चाहिँ 12.83% रहेको छ भने प्रदेशगत सेवा क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? जिडिपीमा सेवा क्षेत्रको योगदान चाहिँ टोटल हाम्रो देशको चाहिँ 62.01% चाहिँ हाम्रो देशको चाहिँ जिडिपी सेवा क्षेत्रको योगदान रहेको छ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार चाहिँ सबैभन्दा थोरै गरिबी दर भएको प्रदेश कुन हो भनेर रहेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा थोरै गरिबी दर भएको प्रदेश भनेको चाहिँ हाम्रो चाहिँ गण्डकी प्रदेश रहेको छ, सबैभन्दा थोरै गरिबी भएको प्रदेश हो सबैभन्दा। त्यस्तै अर्को छ, सबैभन्दा बढी गरिबी प्रदेश भनेको चाहिँ कुन हो त भनेपछि हाम्रो चाहिँ कुन थियो त? हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेश रहेको थियो। ल त्यस्तै अर्को छ प्रश्न नम्बर 10 मा रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको जिडिपीमा गण्डकी प्रदेशको योगदान कति रहेको छ भनेर छ। हाम्रो चाहिँ आर्थिक वर्ष 81-82 अनुसार नेपालको जिडिपीमा गण्डकी प्रदेशको योगदान कति रहेको छ? जिडिपीमा चाहिँ गण्डकी प्रदेशको योगदान कति रहेको छ त? 9% रहेको छ भने हाम्रो बागमती सबैभन्दा धेरै चाहिँ बागमती प्रदेशको थियो। गण्डकी प्रदेशको योगदान सबैभन्दा बढी चाहिँ कसको जिडिपी चाहिँ नेपालको जिडिपीमा गण्डकी प्रदेशको योगदान कति रहेको थियो त? 9% थियो भने बागमती प्रदेशको सबैभन्दा धेरै थियो, जसमा चाहिँ 36.5% रहेको छ। सबैभन्दा थोरै भनेको चाहिँ 4.2% हो, सबैभन्दा कर्णाली प्रदेशको रहेको थियो। ल त्यस्तै गण्डकीको चाहिँ माथि भनिहाल्यो 9% चाहिँ रहेको छ। ल त्यस्तै सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो, जसको चाहिँ 34.16% हो भने थोरै गरिबी दर रहेको प्रदेश भनेको गण्डकी प्रदेश हामीले अघिल्लो क्वेसनमा हेरिसकेका थियौँ, जसको चाहिँ 11.88% चाहिँ गरिबी रहेको छ, जसमा चाहिँ सबैभन्दा धेरै गरिबी दर भएको चाहिँ सुदूरपश्चिम हो, जसको चाहिँ 34.16% गरिबी अझै रहेको छ भनेर रहेको छ। र त्यस्तै प्रश्न नम्बर 11 मा छ, गण्डकी प्रदेश लोकसेवा आयोग गठन कहिले भएको भनेर रहेको छ। गण्डकी प्रदेश लोकसेवा आयोगको गठन चाहिँ कहिले भयो त? 2077 चैत 11 गते भएको थियो। गण्डकी प्रदेशको नामाकरण चाहिँ 2075 असार 22 गते नामाकरण गरिएको थियो भने पोखरा गण्डकी प्रदेशको स्थायी राजधानी भनेर कहिले तोकेको थियो? 2075 असार 18 गते चाहिँ पोखरा गण्डकी प्रदेशको स्थायी राजधानी भनेर चाहिँ 2075 असार 18 मा चाहिँ तोकिएको थियो भनेर रहेको छ। त्यसै प्रश्न नम्बर हाम्रो 12 मा रहेको छ, 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या चाहिँ 3वटा रहेको छ, जुन चाहिँ कुन कुन हुन् भनेपछि धौलागिरी, मनासलु, अन्नपूर्ण रहेका छन्। त्यस्तै 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु 5वटा चाहिँ कोशी प्रदेशमा रहेका छन् भनेपछि 3वटा चाहिँ हाम्रो गण्डकी प्रदेशमा रहेका छन्, जुन चाहिँ धौलागिरी, मनासलु, अन्नपूर्ण रहेका छन्। ल त्यस्तै गरेर प्रश्न नम्बर 13 मा रहेको छ, गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेर रहेको छ। अब गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त? 11वटा रहेका छन्, सबैलाई थाहा भएको कुरा हो। कोशी प्रदेशमा चाहिँ 14वटा रहेका छन्, मधेस प्रदेशमा चाहिँ 8वटा छन्, बागमती प्रदेशमा 13वटा रहेका छन्, लुम्बिनी प्रदेशमा 12वटा रहेका छन् र कर्णाली प्रदेशमा 10वटा, सुदूरपश्चिममा चाहिँ 9वटा गरेर चाहिँ हाम्रो 77वटा जिल्ला रहेका छन्। त्यस्तै हाम्रो प्रश्न नम्बर 14 मा जाउँ।
गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनेर छ। गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ त? हाम्रो चाहिँ 14.6161% चाहिँ गण्डकी प्रदेशले नेपालको कुल भूभागको क्षेत्रफल ओगटेको छ 14.61%ले। कुल क्षेत्रफल कति छ त नेपालको? कुल क्षेत्रफल कति छ? हाम्रो चाहिँ कुल क्षेत्रफल गण्डकी प्रदेशको है, गण्डकी प्रदेशको कुल क्षेत्रफल कति छ त? 21,733 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 14.61% रहेको छ। जुन चाहिँ जनसङ्ख्या कति छ त? टोटल जनसङ्ख्या कति छ? गण्डकी प्रदेशको टोटल जनसङ्ख्या भनेको 24,66,427 रहेको छ भने पुरुषको जनसङ्ख्या भनेको कति छ त? 11,70,833 चाहिँ पुरुषहरू रहेका छन् भने महिलाहरू कति छन् त? 12,95,00,594 चाहिँ पुरुष महिलाको जनसङ्ख्या रहेको छ। ल गण्डकी प्रदेशमा चाहिँ। ल त्यस्तै प्रश्न नम्बर 15मा जाउँ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेर रहेको छ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? पर्वत रहेको छ भने ठुलो जिल्ला कुन हो भनेर सोधेला कहिले। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला भनेको पर्वत हो भने ठुलो जिल्ला कुन हो त? गोर्खा हो, जसको चाहिँ 3610 वर्ग किलोमिटर रहेको छ, जसको चाहिँ क्षेत्रफल धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ कास्की हो। सानो जिल्ला भएको जुन चाहिँ सानो जिल्ला चाहिँ कुन हो त? पर्वत हो, जसको चाहिँ क्षेत्रफल चाहिँ 494 वर्ग किलोमिटर रहेको छ। थोरै जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ हो। ल यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो। ल त्यस्तै अर्को प्रश्न नम्बर 16मा छ, गण्डकी प्रदेशमा जम्मा प्रत्यक्षतर्फ प्रदेशसभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् भनेर छ। गण्डकी प्रदेशमा जम्मा प्रत्यक्षतर्फ चाहिँ प्रदेशसभा निर्वाचन क्षेत्र चाहिँ 36वटा रहेका छन्। त्यसको बारेमा हेरौँ। गण्डकी प्रदेशमा प्रदेशसभा निर्वाचन क्षेत्र 36वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 18वटा रहेका छन् भने सबैभन्दा धेरै प्रदेशसभा निर्वाचन क्षेत्र बागमती प्रदेशमा रहेका छन्, जसमा चाहिँ 66वटा रहेका छन् र थोरै कर्णाली प्रदेशमा रहेका छन्, जसमा चाहिँ 24वटा मात्रै रहेका छन् भने धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र बागमती प्रदेशका 33वटा र थोरै कर्णाली प्रदेशका 12वटा चाहिँ प्रतिनिधि निर्वाचन क्षेत्र रहेका छन्। सबैभन्दा बढी चाहिँ बागमती प्रदेशका 33वटा र थोरै कर्णाली प्रदेशका 12वटा रहेका छन् भनेर चाहिँ यो कुराहरू पनि थाहा पाउने। त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, मनाङ जिल्लाको सदरमुकाम चामे देहायको मध्ये कुन नदीको किनारामा अवस्थित रहेको छ भनेर छ। मनाङ जिल्लाको सदरमुकाम चामे देहायको मध्ये कुन नदीको किनारामा अवस्थित रहेको छ त? मर्स्याङ्दी नदीको किनारामा रहेको छ, जुन चाहिँ चामे भन्ने सदरमुकाम चाहिँ। पोखराको कास्की चाहिँ सेती नदीको किनारामा रहेको छ भनेपछि पोखराको कास्की चाहिँ सेती गण्डकी नदीको किनारामा रहेको छ भनेपछि दमौली तनहुँ चाहिँ सेती मादी नदीहरूको किनारामा रहेको छ। जोमसोम मुस्ताङमा रहेको छ, जुन चाहिँ काली गण्डकी नदीहरूको किनारामा रहेको छ। चामे मनाङ चाहिँ मर्स्याङ्दी नदीहरूको किनारामा रहेको छ भन्ने कुराहरू पनि जानकारी लिन पर्यो। ल त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर रहेको छ। गण्डकी प्रदेशको सबैभन्दा सानो सहायक नदी कुन हो त? सबैभन्दा सानो सहायक नदी भनेको चाहिँ गण्डकी नदीको सबैभन्दा सहायक नदी भनेको दरौदी हो। त्यस्तै कोशी नदीको सहायक नदीमध्ये अरुण सबैभन्दा ठुलो र लिखु सानो सहायक नदी रहेको छ कोशी नदीका सहायक नदीहरूमध्ये। त्यस्तै गण्डकी नदीका सहायक नदीहरूमध्ये चाहिँ काली गण्डकी सबैभन्दा ठुलो र दरौदी के हो त सबैभन्दा सानो हो भनेर चाहिँ माथि हेरिसक्यौँ। त्यस्तै कर्णालीको सहायक नदी भनेको चाहिँ हुम्ला कर्णाली हो भने हुम्ला कर्णाली ठुलो र सबैभन्दा सानो सहायक नदी भनेको चाहिँ तिला चाहिँ के हो त सहायक नदी रहेको छ, सबैभन्दा सानो तिला सहायक नदी रहेको छ। त्यस्तै प्रश्न नम्बर हाम्रो चाहिँ 19मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकीको सबैभन्दा लामो सहायक नदी कुन हो भनेर रहेको छ। नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकीको सबैभन्दा लामो सहायक नदी भनेको चाहिँ मर्स्याङ्दी रहेको छ। मर्स्याङ्दी चाहिँ के हो त? नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकीको सबैभन्दा लामो सहायक नदी भनेको चाहिँ मर्स्याङ्दी हो। सप्तगण्डकी ठुलो सहायक नदी, सप्तगण्डकीको ठुलो सहायक नदी भनेको चाहिँ कालीगण्डकी हो। सानो सहायक नदी भनेको चाहिँ दरौदी हो र लामो सहायक नदी भनेको चाहिँ मर्स्याङ्दी हो भनेर चाहिँ भनेको छ। ल त्यस्तै प्रश्न नम्बर 20मा रहेको छ, गणेश हिमालबाट उत्पत्ति भएको नदी देहायको मध्ये कुन हो भनेर रहेको छ। गणेश हिमालबाट उत्पत्ति भएको नदी देहायको मध्ये कुन हो भनेर रहेको छ। हाम्रो चाहिँ गणेश हिमालबाट उत्पत्ति भएको नदी भनेको चाहिँ बुढी गण्डकी हो। हाम्रो चाहिँ बुढी गण्डकी चाहिँ के हो त? गणेश हिमालबाट हाम्रो चाहिँ गणेश हिमालबाट उत्पत्ति भएको नदी भनेको चाहिँ बुढी गण्डकी हो। त्यस्तै मर्स्याङ्दी नदीको उत्पत्ति चाहिँ दामोदर हिमालबाट भएको चाहिँ, अब यो पनि सोध्दैला, गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएको मध्ये कुन हो भने बुढी गण्डकी। मर्स्याङ्दी नदीको उत्पत्ति भएको कुन हिमालबाट भएको मर्स्याङ्दी नदीको उत्पत्ति भनेर सोधेला, त्यो भनेको त दामोदर हिमालबाट भएको। कालीगण्डकी नदीको उत्पत्ति चाहिँ मुस्ताङ लेकबाट चाहिँ भएको। त्यस्तै सेती गण्डकी नदी मादी मोदी नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण हिमालबाट चाहिँ भएको भन्ने कुरा पनि जानकारी दिनु पर्यो। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, गण्डकी प्रदेशको प्रसिद्ध पर्व तोरणल्ह पर्व कहिले मनाइन्छ भनेर, तोरणल्ह पर्व चाहिँ कहिले मनाइन्छ? गण्डकी प्रदेशको प्रसिद्ध पर्व तोरणल्ह पर्व कहिले मनाइन्छ त? फागु पूर्णिमा मनाइन्छ।
यो चाहिँ हाम्रो फागु पूर्णिमामा बनाउने गरिन्छ। ल त्यस्तै अर्को छ प्रश्न 22मा छ, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अथवा चालु योजना 81-82 र 85-86 मा परिणात्मक लक्ष्य कतिवटा रहेका छन् भनेर रहेको छ। यो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना र चालु योजना तपाईँले सम्पूर्ण यसको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने हामीले यो भिडियोभन्दा चाहिँ अघिल्लो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। भर्खरै हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले राखिसकेका छौँ अथवा प्लेलिस्टमा गएर पनि गण्डकी प्रदेश विशेषमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसको गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाका सम्पूर्ण त्यसमा चाहिँ सम्पूर्ण क्वेसन जे जति आउने हुन्छ त्यहाँबाट सोध्न सक्ने क्वेसनहरू हुन्छ सबै समेटेर त्यसमा भिडियो बनाएर राखेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जसमा चाहिँ हाम्रो लक्ष्यमा यो परिणात्मक लक्ष्य कतिवटा रहेका छन् भने 24वटा रहेका छन्। जुन चाहिँ योजनाले परिणात्मक लक्ष्य भनेका 24वटा हुन्, जसमा चाहिँ आत्मनिर्भरताका प्रादेशिक लक्ष्य 6वटा छन्, समुन्नतिको प्रादेशिक लक्ष्य 10वटा र सुखी प्रदेशवासीको प्रादेशिक लक्ष्य 8वटा गरेर चाहिँ हाम्रो जम्मा चाहिँ 24वटा लक्ष्य रहेका छन् भनेर चाहिँ तल पनि दिएको छ। योजना लिएका परिणात्मक लक्ष्य कतिवटा रहेका छन्? 24वटा छन्। आत्मनिर्भरताका प्रादेशिक लक्ष्य 6वटा छन्, समुन्नति प्रदेशका लक्ष्य कतिवटा 10वटा, सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य 8वटा गरेर चाहिँ हाम्रो जम्मा चाहिँ 24वटा रहेका छन्। यो सम्बन्धी भिडियो हेर्नका लागि चाहिँ तपाईँलाई योभन्दा अघिल्लो भिडियो हेर्नुहोला। ल आजको भिडियो चाहिँ यति नै गर्नेछौँ साथीहरू। नेक्स्ट भिडियो चाहिँ हाम्रो चाहिँ यसकै मोडेल सेटहरू छन्, हाम्रो गण्डकी प्रदेशमा चाहिँ सोध्न सक्ने मोडेल सेटहरू रहेका छन्, त्यो चाहिँ हामीले चाहिँ क्वेसन एन्सरहरू ल्याउनेछौँ। तपाईँले चाहिँ हाम्रो यस्तै भिडियो हेर्नको लागि सिभिल सब इन्जिनियर पोर्टललाई चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। आजको भिडियो यति नै गरौँ। हस्, धन्यवाद।